आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the Everest so लिएर म भविष श्रेष्ठ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। तपाईँ साथसाथै अहिले हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस अङ्कमा हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो आफै एक अन्तर्राष्ट्रिय विद्यार्थी हुनुहुन्छ र उहाँ भर्खरै International Student VET TAFE of the Year बाट पनि सम्मानित हुन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ रमेश श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी, स्वागत छ कार्यक्रममा।
नमस्ते विवेशजी, एन्ड thank you. एकदम राम्रो इन्ट्रोडक्सन दिनुभयो, त्यसको लागि पनि धन्यवाद र यो बधाईको लागि पनि धन्यवाद। म सम्पूर्ण एभरेस्ट न्युजका श्रोताहरूलाई पनि सोमा स्वागत गर्न चाहन्छु र जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले यो इन्टरभ्यूबाट केही लाभदायक केही पाउनुहुन्छ भन्ने विश्वस्त छु।
तपाईँलाई म सर्वप्रथम त फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। भर्खरै एउटा सम्मानित अवार्डबाट सम्मानित हुन सफल हुनुभएको छ। International Student VET TAFE of the Year.
हजुर,
यो अवार्ड चाहिँ तपाईँले कहाँबाट पाउनुभयो त?
मलाई हाम्रो टेफ निरिम्बाको बिजनेस युनिट हुन्छ, हाम्रो लाइक डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ। टेफको बिजनेस युनिटले चाहिँ गत 2 वर्षदेखि विभिन्न, because I am socially active, like social अर्गनाइजेसनहरूमा आबद्ध भइ नै रहेको हुन्छु, प्लस सोसल वर्कहरू गरि नै रहेको हुन्छु, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा नोमिनेट गरि नै रहनु भएको थियो। स्पेसली केट, उहाँ चाहिँ टेफको इन्टरनेसनल मिडियाहरू हेर्नुहुन्छ, इन्टरनेसनल स्टुडेन्टको मिडिया हेर्नुहुन्छ र उहाँले मलाई गत 2 वर्षदेखि NSW International Student of the इयरको लागि नोमिनेट गरिरहनु भएको थियो। अनि यो वर्ष चाहिँ ठ्याक्क जुरेको अथवा उहाँले लाइक थाहा पाउनु भएछ सिसामा पनि यस्तो नोमिनेसन खोलिरहेछ भनेर। सो उहाँले 3 दिन लगाएर त्यो नोमिनेसन फर्म भर्नुभयो, मलाई सम्पर्क गर्नुभयो, म तिमीलाई नोमिनेट गर्दैछु र म चाहन्छु कि तिमीले यो ग्रेजुएट हुनुभन्दा अगाडि एउटा अवार्ड न एउटा न एउटा अवार्ड चाहिँ लिएर जानैपर्छ भनेर उहाँले नोमिनेट गर्नुभयो र which is good news that I won the award.
भनेपछि तपाईँ Council for International Students अस्ट्रेलियाबाट यो सम्मान जित्न सफल हुनुभएको छ।
Students Australia. हजुर हजुर,
जस्तै यहाँ अस्ट्रेलियाको कन्टेक्स्टमा धेरै नेपाली विद्यार्थीहरूको कुरा गर्नुपर्दा यहाँ कामकोमै बढी व्यस्तता भएको कारणले आफ्नै युनिभर्सिटी अथवा कलेजको असाइनमेन्टहरूमै पनि छुटेर अथवा कतिपय कुराहरूमा त्यो रिक्वायरमेन्ट नपुगेर फेल भएको अवस्थामा एउटा सामाजिक क्षेत्रमा सक्रिय भएर एउटा महत्त्वपूर्ण र सम्मानपूर्ण एउटा अवार्ड हासिल गर्न सफल हुनुभएको छ। कसरी हासिल गर्न सफल हुनुभयो त? यसको जस्तै के अरू के के पक्षहरू रहेका छन् यसलाई पाउनको लागि चाहिँ?
I think दुईवटा कुरा, एउटा चाहिँ टाइम म्यानेजमेन्ट एउटा एकदम इम्पोर्टेन्ट रोल थियो यो सबै कुरा समेट्दै लग्नको लागि। अब 4 वर्ष हुन लागिसक्यो, सो यता पढाइ, यता काम अनि उता सोसल वर्क, अलिअलि जगल गर्नुपर्छ सबैले। यहाँ धेरै विद्यार्थीहरूले जगल गरी पनि रहनु भएको हुन्छ र असाइनमेन्टमा फेल हुने, कामको टेन्सन त्यो पनि हुन्छ नै, म बुझ्छु, लाइक उहाँहरूलाई दोष दिन चाहन्न, तर धेरै कुराहरू चाहिँ हामीले एउटा त रिसर्च गरेर आउनु भएको भए सायद त्यो हुँदैन थियो होला, तर यहाँ आइसकिसकेपछि अब कसरी त मुभिङ फरवर्ड त्यो गल्तीबाट कसरी बच्ने अथवा कसरी चाहिँ आफूलाई माथि लाने भनेर हेर्नुहुन्छ भने आफ्नो प्यासनेट फिल्ड के हो, उहाँ चाहिँ के कुरामा प्यासनेट हुनुहुन्छ। जस्तै म एजुकेसनमा प्यासनेट थिएँ, त्यही भएर मलाई एसाइनमेन्ट गर्न पनि मजा लाग्थ्यो। लाइक एजुकेसनको ब्याचलर अफ अर्ली चाइल्डहुड एजुकेसनको गाह्रो हुन्छ भन्छन्। मैले फर्स्ट इयर स्टार्ट गर्दाखेरि हाम्रो ग्रुपमा 25 जना हुनुहुन्थ्यो भने अहिले फोर्थ इयर आउँदाखेरि हाम्रो जुन फर्स्ट ग्रुपको स्टुडेन्टहरू हुन्थ्यो उहाँमध्ये जम्मा 8 जना जति बाँकी हुनुहुन्छ होला, जसले चाहिँ लाइक त्यो डिग्री कम्प्लिट गर्छु भनेर हिँड्नुभएको छ। So passion is the main thing होइन। तपाईँलाई त्यो कुरामा एकदम हुन्छ नि, यो फिल्डमा चाहिँ म केही गर्न चाहन्छु जस्तो फिल हुन्छ भने तपाईँले पढ्नुहुन्छ, तपाईँलाई एउटा होइन तिनवटा काम दियोस्, त्यो कामबाट पनि टाइम निकालेर तपाईँ पढ्नुहुन्छ।
Like it's never the question about time, it's the question of priority जस्तो लाग्छ मलाई चाहिँ।
यो सँगसँगै लगिरहँदाखेरि जस्तै तपाईँले गरिरहनुभएका कामहरूकै डकुमेन्टहरू अथवा होइन डकुमेन्टेसनहरू गरेर चाहिँ तपाईँले यो अवार्ड पर्टिकुलरली अवार्डको लागि चाहिँ एप्लाई गर्नुभयो अथवा कस्तो कस्तो प्रक्रियाबाट चाहिँ तपाईँ यो अवार्ड पाउन सफल हुनुभयो त?
अनि हजुर, प्रक्रियाको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले खासै केही गरिनँ, मैले चाहिँ काम मात्र गरेँ। लाइक अर्गनाइजेसनमा आबद्ध भएर 3 वर्ष मैले एभ्री विक जस्तो 15 देखि 20 घन्टा दिएको छु अर्गनाइजेसनलाई, चाहे त्यो barista project, barista training run गर्न होस्, बिच सेफ्टी वर्कसप गर्नको लागि होस्, स्टुडेन्ट गेट टुगेदर अथवा बार्बिक्यू गर्नको लागि होस्। र यो कुराको डकुमेन्टेसन त भइ नै हाल्छ, लाइक पिक्चरहरू, फेसबुक पेजहरू भइ नै हाल्छ। अनि हाम्रो इन्भल्भमेन्टहरूमा धेरै न्युज रिपोर्टहरू पनि आइ नै रहेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो इभिडेन्सहरू खासै पेस गर्नु परेन। मलाई जसले नोमिनेट गरिदिनु भयो उहाँले चाहिँ एउटा पोर्टफोलियो जस्तो बनाएर त्यसमा चाहिँ उसले यस्तो यस्तो गरेको छ, पढाइमा यस्तो छ, लाइक पढाइ र यसमा चाहिँ सिसाको अवार्डको लागि चाहिँ पढाइ र ऊ दुइटै उति उति नै राम्रै गर्दै जानुपर्ने रहेछ सायद मेरो नोमिनेटरले भनेको हिसाबले।
एउटा रिक्वायरमेन्ट चाहिँ त्यो रहन्छ,
एउटा रिक्वायरमेन्ट चाहिँ लाइक पढाइ पनि मेन्टेन गर्ने अनि प्लस एक्स्ट्रा करिकुलरमा एक्टिभ हुनुपर्ने टाइपको रिक्वायरमेन्ट चाहिँ छ जस्तो बुझेँ मैले। मैले पनि त्यो प्रक्रिया राम्रोसँग बुझेको छैन किनभने मलाई उहाँले नोमिनेट गरिदिनु भएको हो।
तपाईँ चाहिँ नोमिनेसनबाट जानुभयो।
हजुर, मलाई बिजनेस युनिटबाट टेफको एउटा स्टाफले नोमिनेट गरिदिनु भएको हो।
तपाईँ अहिले bachelor of early childhood education and care पढिरहनु भएको छ, भनिहाल्नुभयो टेफ एनएसडब्ल्यूमा अध्ययनरत हुनुहुन्छ।
हजुर।
कसरी कताबाट यो इच्छा जाग्यो?
म नेपाल छँदा पनि टिचिङ गर्थेँ। 3.5 वर्ष मैले जेबी मेमोरियल इङ्ग्लिसमा एज अ टिचर पनि काम गरिरहेको थिएँ र extra curricular activities coordinate पनि गरिरहेको थिएँ, एज अ कोअर्डिनेटर पनि काम गरिरहेको थिएँ। एजुकेसन नेपालमा ठिकै थियो, लाइक जब थियो प्लस ट्युसनहरू पढाइरहेको थिएँ, बट केही न केही मिसिङ जस्तो लागिरहेको थियो। लाइक मिसिङ स्टुडेन्टमा होइन, ममा, लाइक मैले अझै सिक्नु छ, मैले अझै केही गर्नु छ, मैले धेरै जाने भने स्टुडेन्टलाई धेरै सिकाउन सक्छु भनेर मलाई लाइक आफ्नो एजुकेसनको फिल्डमा चाहिँ अझ पढ्न मन लाग्यो। अनि त्यसपछि एजुकेसनको लागि अप्लाई गरेँ।
भनेपछि विगतका अनुभवहरूको कारणले पनि तपाईँ यही क्षेत्रमा इच्छुक हुनुभएको कारणले पनि तपाईँले bachelor of early childhood education and care पढिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि अस्ट्रेलियालाई आफ्नो एउटा फर्दर एजुकेसनको लागि नेपालबाट तपाईँ जब फर्दर एजुकेसनको प्लानिङ गर्दै गर्दा अस्ट्रेलिया नै जसरी चुज गर्नुभयो र यही सब्जेक्ट पढ्नको लागि चाहिँ किन टेफ एनएसडब्ल्यू नै चाहिँ किन छान्नुभयो? अरू शैक्षिक संस्थाहरूमा पनि यो पक्कै विषय त थियो होला।
छन त थियो, तर त्यस्तै हो, अस्ट्रेलिया नेपालबाट अस्ट्रेलिया ड्रिम देख्नेहरू 3 तहमा पर्छन् भनेर म चाहिँ त्यसरी सोध्छु, like low class, middle class र हाई क्लास। म मिडल क्लास फ्यामिलीबाट आउँछु अनि one major factor choosing college choose गर्दाखेरि वान मेजर फ्याक्टर चाहिँ फाइनेन्स नै हुन्छ। सो मैले हेर्दै थिएँ कोर्स रेन्जहरू युनिमा $48,000 सम्म जाँदो रहेछ, त्यही भएर त्यो पनि एक वर्षमा। सो मैले लाइक आफ्नो रेन्जमा, तर कलेज होइन, किनभने कलेजको हल्का नराम्रोहरू पनि सुनेका थिएँ नेपाल बस्दाखेरि। सो टेफ चाहिँ गभर्मेन्टको पनि पार्टनरसिप भएको हुनाले लाइक टेफले चाहिँ एकदम लाभदायक, like content academically plus skill based भएर मैले चाहिँ टेफ चुज गरेँ।
भनेपछि समग्रमा भन्नुपर्दा एउटा एफोर्डेबिलिटीको कारणले र एउटा प्र्याक्टिकल एजुकेसनको कारणले पनि तपाईँको रोजाइमा टेफ एनएसडब्ल्यू पर्यो।
हजुर। हजुर
नेपाल रहँदा पनि तपाईँ विभिन्न सामाजिक संस्थामा आबद्ध भएर सामाजिक क्षेत्रमा सक्रिय नै हुनुहुन्थ्यो र अस्ट्रेलियामा आएर पनि तपाईँले एउटा अन्तर्राष्ट्रिय विद्यार्थी रहँदै पनि एउटा अवार्ड हासिल गर्न सफल हुनुभएको छ। के यहाँ पनि तपाईँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको हकहितमा वकालत गरिरहनु भएको छ? त्यस्तो केही कार्यहरूमा संलग्न हुनुहुन्छ?
हजुर। म गत 3 वर्षदेखि BFM vision for motivation एउटा स्टुडेन्ट अर्गनाइजेसन हो र नन फर प्रफिट अर्गनाइजेसन पनि हो र हामीले चाहिँ विगत 3 वर्षदेखि स्टुडेन्ट वेलफेयर अनि कसरी चाहिँ उहाँहरूको स्किल अपलिफ्ट गर्न सकिन्छ यसको लागि हामीले विभिन्न ट्रेनिङहरू, सिपमूलक कार्यक्रमहरू पनि चलाइरहेका छौँ। जस्तै बारिस्टा ट्रेनिङ भयो, बिच सेफ्टी वर्कसपहरू भयो, अनि रिसेन्टली चाहिँ हामीले कोभिडले गर्दाखेरि जुन प्रभावित भएका विद्यार्थीहरूलाई ग्रोसरीहरू पनि डिस्ट्रिब्युट गरेका थियौँ। यस्तै कार्यहरूमा संलग्न छौँ।
तपाईँ चाहिँ कसरी जोडिन आइपुग्नुभयो भिजन फर मोटिभेसनसँग?
एज अ स्टुडेन्ट आएको थिएँ अस्ट्रेलिया। घरबाट फर्स्ट टाइम जति पैसा लिएर आएको थिएँ त्यति नै फर्स्ट फन्डिङ, रिजर्भ फन्डिङ थियो। त्यही भएर त्यसपछिको स्ट्रगल एज अ स्टुडेन्ट मैले पनि भोगेँ र म जस्तै धेरै विद्यार्थीहरूले भोगिरहनु भएको छ, त्यो मलाई थाहा छ। एज अ प्रेसिडेन्ट काम गरिसकेपछि धेरै नै गाह्रो भइरहेको रहेछ भन्ने पनि थाहा भयो। तर आफूले भोगेको अलिअलि गाह्रोपन देख्दा नै अरूलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले दुई चारजना, हामी 12 जना साथी मिलेर केही गर्नुपर्छ, केही गर्न सकिन्छ र के गर्ने, कस्तो कस्तो प्रोग्रामले चाहिँ विद्यार्थीहरूले फाइदा उठाउन सक्छन्, हो त्यसरी नै म चाहिँ यो अर्गनाइजेसनमा आबद्ध भएँ।
भनेपछि आफ्नो शिक्षाको लागि अस्ट्रेलिया जब तपाईँ आउनुभयो, त्यसपछि तपाईँले यहाँ जुन नेपाली अथवा भनौँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एउटा चुनौतीहरू, जुन समस्याहरू देख्नुभयो, त्यसकै लागि पनि केही गर्न सकिन्छ कि भनेर तपाईँ यो संस्थासँग आबद्ध हुन पुग्नुभयो।
हजुर।
र हामी अन्तर्राष्ट्रिय विद्यार्थीकै कुरा गरिरहनु पर्दा तपाईँ पनि एक अन्तर्राष्ट्रिय विद्यार्थी हुनुहुन्छ, अहिले पढी अध्ययनरत। तपाईँले अहिलेसम्म देख्नुभएका प्रमुख 5 समस्या के के हुन् अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अस्ट्रेलियामा?
सायद 5 भन्दा बढी पनि छन् होला, तर मैले देखेका 5 समस्याहरू, एउटा त जब, विद्यार्थीहरू आउँछन् कुनै स्किल बिना आउँछन्, कुनै सर्टिफिकेसन बिना आउँछन्, जुन सर्टिफिकेटबाट उनीहरू नेपालबाट आउँछन् त्यो यहाँ भ्याल्यु हुँदैन। सो I think जब चाहिँ one of the major issue हो, किनभने जबसम्म विद्यार्थीले आफ्नो जब सेक्योर गर्दैन तबसम्म उहाँलाई यहाँ सस्टेन गर्नै गाह्रो हुन्छ, प्लस त्यसले अरू धेरै कुरामा पनि ह्याम्पर गर्छ। अनि सेकेन्ड भनेको चाहिँ एकोमोडेसन, किनभने म आएर पनि फर्स्ट इयर नै म 12वटा ठाउँ सरेको थिएँ because of various problems. So accommodation is another big problem for international student. अनि थर्ड भनेको चाहिँ कोर्स, जुन फिल्डमा प्यासन हुँदैन उहाँहरू त्यो फिल्डमा आउनुहुन्छ, एक वर्ष एक सेमेस्टर जस्तो टिक्नुहुन्छ, त्यसपछि ओहो झ्याउ लागेन यो मेरो बसको कुरा होइन भन्नुहुन्छ, त्यसपछि अर्को कोर्समा जानुहुन्छ, फेरि त्यो हुन्छ नि एउटा साइकल जसरी गइदिन्छ अनि they just get lost. अनि फोर्थ समस्या भनेको I think अस्ट्रेलियामा धेरै डाइभर्जनहरू आउँछ। यहाँ फ्रिडम छ तर फ्रिडम कसरी युटिलाइज गर्नुहुन्छ त्यसले ठुलो असर पर्छ। यहाँको जुन चाहिँ नेपाली कन्जर्भेटिभ सोसाइटी जहाँ चाहिँ मेरो ड्याडी मम्मीले भन्नुहुन्थ्यो डोकोले छोपेर राखे जस्तो हुन्छ, त्यहाँदेखि यहाँ एकदम आकाशमा उड्न खोज्नुहुन्छ, तर कहिलेकाहीँ गलत बाटो चुज गर्दाखेरि जस्तै एडिक्सन भयो, ग्याम्बलिङ एडिक्सन मैले धेरै देखेको छु, ग्याम्बलिङ एडिक्सन अथवा अरू कुनै एडिक्सनमा फस्नुभएको, अल्कोहल एडिक्सन। अनि फिफ्थ भनेको चाहिँ, मलाई लाग्छ उहाँहरूले नेटवर्किङ त्यति गर्नुहुन्न, मान्छेहरूसँग त्यति घुलमिल दिनुहुन्न। जस्तै यहाँको सोसाइटी यस्तो मल्टिकल्चरल सोसाइटी छ, आफ्नै कम्युनिटीमा मात्रै बन्ड भएर बस्यो भने अरू कम्युनिटीको बारेमा सिक्न सकिन्न। यहाँ अस्ट्रेलिया भने हामी संसार देख्नको लागि आएको हो, त्यही भएर सकेसम्म आफूलाई चाहिँ मल्टिकल्चर, यहाँको जति जुन कल्चर छ त्यहाँ भिजाउन सक्नुपर्छ जस्तो लाग्छ। सो यो चाहिँ
संक्षिप्तमा भन्नुपर्दाखेरि यी 5 प्रमुख समस्या तपाईँ देख्नुहुन्छ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अस्ट्रेलियामा।
हजुर हजुर हजुर।
चुनौतीकै र समस्याकै विषय कुरा गरिरहँदाखेरि त्यस्तै अवसरहरू चाहिँ के के देख्नुहुन्छ एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको लागि अस्ट्रेलियामा?
अवसर जहाँ अरूले हुन्छ नि अब्सट्याकल देख्छन् त्यहाँ अपर्च्युनिटी देख्न सक्नु नै सक्सेसफुल मान्छेहरूको एउटा क्वालिटी हो अरे कि। अनि मैले अघि जति एउटा प्रब्लम भने त्यही कुरामा वर्कआउट गर्ने हो भने इच एन्ड एभ्री प्रब्लमलाई अपर्च्युनिटी बनाउन सकिन्छ। मेनली चाहिँ विद्यार्थीहरूले यहाँको कल्चर, यहाँ धेरै स्किल्सहरू हुन्छ। मैले ब्याचलर पढ्दा पढ्दै पनि I think 5-6वटा अरू एक्स्ट्रा कोर्स गरेको छु जसले चाहिँ मैले मेरो आफ्नो स्किल एकदम इन्हेन्स गर्ने मौका पाएँ। त्यस्तो धेरै फ्रिडमहरू उपलब्ध छ, त्यस्तो धेरै रिसोर्सेसहरू उपलब्ध छ अस्ट्रेलियामा, गाइडेन्सहरू उपलब्ध छ। यहाँ रिसोर्सेस मोबिलाइज गर्न जान्ने हो भने अथवा जान्ने चाहना राख्ने हो भने यहाँ धेरै अपर्च्युनिटीहरू छ।
जस्तै जुन तपाईँको सर्टिफिकेसनको कुराहरू भन्नुभयो, आफ्नो आफ्नो एउटा विषयलाई प्रिन्सिपल कोर्स पढिरहँदाखेरि साइडमा जुन तपाईँले केही कोर्सहरू गर्नुभयो, कस्ता कस्ता खालका कोर्सहरू गर्दाखेरि चाहिँ यहीँ रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूले कस्तो कोर्सहरू गर्न सक्छन् एउटा आफ्नो प्रिन्सिपल कोर्स पढिरहँदाखेरि र उनीहरूलाई कसरी चाहिँ त्यसबाट उनीहरू लाभान्वित हुन सक्छन्?
हजुर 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 हजुर। यहाँ धेरै फ्री कोर्सहरू पनि छ, त्यो चाहिँ म भन्नै चाहन्छु। डिजिटल गुगल डिजिटल ग्यारेज भन्ने एउटा फ्री कोर्स हो। यसले चाहिँ मार्केटिङ, सोसल मिडिया मार्केटिङ र सोसल मिडिया कसरी युज गर्ने, सोसल मिडियामा के कस्ता कुराहरू पर्छन् र यसलाई चाहिँ कसरी एउटा करियर जसरी लान सकिन्छ त्यो कुराहरू सिकाइन्छ। त्यो एउटा फ्री कोर्स हो। त्यसै गरी आफूलाई डेभलप गर्नु छ, आफूमा केही अझ थप स्किल राख्नु छ, जस्तै मान्छेसँग डिल गर्ने, नेगोसिएसन गर्ने, अरूलाई हेल्प गर्ने, त्यसको लागि मैले युडेमीबाट लाइफ कोचिङ सर्टिफिकेसन गरेको थिएँ। अनि मलाई लेख्न पनि एकदम रुचि लाग्छ। सो क्रिएटिभ यहाँ अस्ट्रेलियन राइटर्स कम्युनिटी भन्ने छ, त्यो पनि एउटा राइटिङ सेन्टर जस्तो हो, त्यसबाट पनि 3-4वटा सर्टिफिकेटहरू लिएको छु। सो आफूलाई आफ्नो जुन फिल्डमा प्यासनेट हुनुहुन्छ त्यही फिल्ड अनुसार हुन्छ नि, यसले यो मैले यो गरेँ भने चाहिँ यसले मलाई अझ मेरो फिल्डमा चाहिँ झन् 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 माथि पुग्न हेल्प गर्छ भन्यो भने गर्दै जाने हो, सिक्दै जाने हो। हामी सिक्न त आउने होइन अस्ट्रेलिया, त्यही भएर सकेसम्म आफूलाई चाहिँ अपलिफ्ट गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। फेरि पनि म तपाईँको कोर्सको विषयमा नै जान चाहेँ।
हजुर
नेपाल हाम्रो एक यस्तो देश, हामी त्यसलाई हाम्रो समाजलाई पितृसत्तात्मक समाज भनेर पनि बुझ्ने गर्छौँ।
हजुर
घरबार हेर्ने चाहिँ महिलाले नै हो र बालबालिका हेर्ने होइन, बालबालिकाको स्याहार सुसार गर्ने भनेको महिलाले नै हो भन्ने खालको एउटा मानसिकता हाम्रो नेपाली समाजमा प्रशस्त नै हामी पाउन सक्छौँ।
हजुर हजुर
यस्तो समाजमा रहिरहँदाखेरि चाहिँ तपाईँलाई कसरी चाहिँ एउटा यही विषयलाई निरन्तरता दिनुपर्छ जस्तो कताबाट चाहिँ एउटा मोटिभेसन भनौँ अथवा परिवारबाट कस्तो सपोर्ट भयो?
हजुर। मैले एज अ टिचर 3 वर्ष 3.5 वर्ष नेपालमा काम गर्दाखेरि चाहिँ मलाई एउटा कुरा के फिल भयो भने विद्यार्थी एजुकेसन फिल्डमा अथवा लाइफमा नै सक्सेसफुल हुने हो भने चाहिँ उसको फाउन्डेसन चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। र एज अ ह्युमन बिइङ हाम्रो फाउन्डेसन भनेको के हो त भनेर म त्यसमा सोच्दै जाँदाखेरि त्यो भनेको त हाम्रो अर्ली चाइल्डहुड एजुकेसन, हाम्रो अर्ली चाइल्डहुड हो। हामी सानो छँदाखेरि हामीलाई कसरी व्यवहार गरियो, हामीले के सिक्यौँ, त्यही हिसाबले हाम्रो कन्फिडेन्स लेभल, सेल्फ इस्टिमहरू बढ्दै जाने हो। त्यो एउटा चाहिँ आफूले रिसर्च गरेको हिसाबले पनि त्यो फिल्डमा इन्ट्रेस्ट थियो नै, एजुकेसन फिल्ड मेरो प्यासन थियो नै। तर त्यो बाहेक एउटा जेन्डर स्टिरियोटाइप हुन्छ नि, केटाहरूले यही केही काम गर्नुपर्छ, केटीहरूले यही यही काम गर्नुपर्छ, यो पनि एउटा इनइक्वालिटी नै हो। र यसलाई हुन्छ नि हटाउनको लागि प्यासन फलो गर्दै जाँदाखेरि यदि दुईवटा हुन्छ नि स्टेरियोटाइप ब्रेक हुन्छ भने that's just plus point जस्तो लाग्छ क्या मलाई चाहिँ। र मेरो आमा, हजुरआमा एकदम इन्फ्लुएन्सियल फिगर हो मेरो लागि। उहाँहरूले धेरै कुरा सिकाउनु भएको छ होइन, स्पेसली मेरो मोरालिटी जुन छ, I think it comes from them होइन। अनि त्यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट जस्तो लाग्छ। त्यही भएर मलाई सुरु सुरुमा चाहिँ आफूलाई केही फिल नभए पनि काम गर्दाखेरि अरूहरूलाई चाहिँ जस्तो स्टाफहरूलाई, प्यारेन्ट्सहरूलाई हुन्छ नि केटा मान्छेले चाइल्ड केयरमा काम गरिरहेछ भन्ने एउटा बेग्लै दृष्टिकोण चाहिँ रहन्थ्यो। तर बिस्तारै जब
तपाईँले के त्यो दृष्टिकोण यहाँ पनि पाउनुभयो, यहाँको समाजमा पनि?
डेफिनेटली त्यो अस्ट्रेलियामा पनि हुँदो रहेछ, म पनि छक्क परेँ पढ्न चाहिँ सुरु सुरुमा, तर यहाँ पनि रहँदो रहेछ। तर त्यो भन्छ नि लाइक जुन कुरा हामीलाई थाहा हुँदैन त्यो कुरादेखि हामी डराउँछौँ भनेर। सो जबसम्म उहाँहरूले बुझ्नुहुन्न, किनभने यो त हाम्रो जेनेरेसन जेनेरेसनदेखि चल्दै आएको कुरा हो, जस्तै यो जेन्डर स्टेरियोटाइप स्पेसली। सो यो ब्रेक गर्नको लागि मान्छेको पर्सेप्सन चेन्ज हुनको लागि टाइम लाग्छ, तर एफोर्टै नगर्ने भन्ने चाहिँ हुँदैन। So I am glad that I am one of those making that effort. So खुसी लाग्छ।
असम्भव भने होइन, तर चाहे हामी आफैले गर्न सक्छौँ, परिवर्तन सम्भव छ।
हजुर, सम्भव छ।
तपाईँले नेपालमा अध्ययन मात्र गर्नु भएन, अध्यापन पनि गर्नुभयो।
हजुर,
तपाईँ एक अहिले अन्तर्राष्ट्रिय विद्यार्थीकै रूपमा यहाँ अध्ययनरत भइरहँदा, पढिरहँदा नेपालको शैक्षिक यो जुन पद्धति र अस्ट्रेलियाको शैक्षिक पद्धतिमा चाहिँ कस्तो खालको भिन्नता तपाईँ पाउनुहुन्छ?
म सुरुमा अस्ट्रेलिया आउँदाखेरि चाहिँ मलाई चाहिँ मेरो दिमागमा चाहिँ केस मात्र थियो भने अस्ट्रेलियामा गएर पढ्छु, अस्ट्रेलियाको एजुकेसन सिस्टम चाहिँ नेपालमा लागू गर्छु अनि नेपालमा पनि एजुकेसन सिस्टम खतरा हुन्छ जस्तो लाग्थ्यो कि आफूलाई। अब 4 वर्ष भयो डिग्री कम्प्लिट हुन लागिसक्यो। अहिले आएर सोच्दाखेरि, पछाडि हेर्दाखेरि चाहिँ होइन, नेपालमा पनि धेरै कुरा यस्तो रहेछ जुन चाहिँ नेपालको लागि नै ठिक छ, त्यो अस्ट्रेलियाको लागि ठिक छैन, र अस्ट्रेलियामा धेरै कुरा यस्तो छ जुन चाहिँ अस्ट्रेलियाको लागि ठिक छ, नेपालको लागि ठिक छैन भन्ने कुरा बुझेँ। अहिले आएर हेर्दाखेरि चाहिँ एउटा कुरामा चाहिँ इम्फसाइज गर्नुपर्छ नेपालमा, एउटा त्यो भनेको चाहिँ प्र्याक्टिकल लर्निङ, त्यो हल्का कम छ, तर थ्योरिटिकली we are strong. अनि त्यो विकनेसको रूपले हेर्नुभन्दा पनि त्यसलाई अझ प्र्याक्टिकल एजुकेसन एड गर्ने हो भने चाहिँ नेपाल चाहिँ एजुकेसन सिस्टममा, एजुकेसन लेभलमा धेरै माथि पुग्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिले तपाईँ जुन डिग्री गरिरहनु भएको छ यहाँ अस्ट्रेलियामा, यो सम्बन्धित यही पर्टिकुलरली सब्जेक्ट भनेर नेपालमा कमै पढाइ हुन्छ म मेरो बुझाइमा जहाँसम्म, र यहाँ एक अन्तर्राष्ट्रिय विद्यार्थी अथवा एक नेपाली विद्यार्थीकै कुरा गर्नुपर्दाखेरि जो चाहिँ अस्ट्रेलिया आएर Bachelor of Early Childhood Education and Care पढ्न चाहन्छन् र ती व्यक्तिले यहाँ त्यो डिग्री लिइसकेपछि उनी नेपाल फर्केर केही गर्छु भन्ने ठान्छन् भने नेपालमा चाहिँ त्यसको कस्तो खालको भविष्य देख्नुहुन्छ?
हजुर। नेपालमा अर्ली चाइल्डहुड एजुकेसन जस्तै हामीले लङ डे केयर सेन्टर चाहिँ खासै देख्दैनौँ, तर प्री स्कुलहरू टन्नै छन्, मन्टेसरीहरू छन्। तर धेरैजसो मन्टेसरी र प्री स्कुलहरूमा एजुकेसनल साइडबाट हेर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ केयर साइडबाट हेरिन्छ। तर यहाँबाट गएर गर्ने हो भने एउटा फरक ढाँचामा अर्ली चाइल्डहुड एजुकेसनलाई निरन्तरता दिने हो भने राम्रो गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो विषयको एउटा इन्डस्ट्री आउटकम भनौँ अथवा करियर आउटकम नेपालमा पनि यसको एउटा राम्रो वातावरण चाहिँ छ, यहाँबाट फर्केर गए पनि धेरै कुराहरू गर्न सकिन्छ।
छ। अफकोर्स।
यही कुरा गरिरहँदा तपाईँको चाहिँ आगामी भावी दिनको योजनाहरू के कस्ता रहेका छन् त? यो पढाइ, यो जुन करियर आउटकम, नेपाल फर्केरै केही गर्छु भन्ने छ अथवा यहीँको समाजमा केही परिवर्तन ल्याउँछु भन्ने?
मेरो संलग्न अहिले पनि नेपालमा नभएको होइन। मेरो जुन अर्गनाइजेसन मैले इस्टाब्लिस गरेको थिएँ नेपाल हुँदाखेरि, Leo Club of Jorpati social worker, उहाँ त्यहाँ साथीहरूले धेरै नै गरिरहनु भएको छ र यहीँ बसेर पनि म त्यहाँको धेरै इभेन्टहरूमा हुन्छ नि सकेको जति स्पोन्सर गरेर हुन्छु, गाइड गरेर हुन्छु। प्लान छ, नेपाल नजाने प्लान होइन, तर 10 इयर्सको प्लान छ, लङ टर्म प्लान छ। एउटा जे होस् पहिला आफू स्टेबल हौँ, आफ्नो बेस बसालौँ, यहाँबाट सक्दो एक्सपिरियन्स र फाइनेन्स पनि गेन गरिसकिसकेपछि त्यो इन्भेस्ट गर्नको लागि बोथ आफ्नो एक्सपिरियन्स, एक्सपर्टिज र फाइनेन्स इन्भेस्ट गर्नको लागि नेपाल चाहिँ अवश्य जान्छु म।
भनेपछि भोलिको दिनमा तपाईँको पनि एउटा योजना छ जुनले नेपाली समाज आगामी दिनमा पक्कै पनि लाभान्वित हुने नै छ।
हजुर हजुर।
अब हामी अन्तर्राष्ट्रिय विद्यार्थीहरूकै विषयमा कुरा गरिरहँदा एकजना अथवा कुनै विद्यार्थी जो चाहिँ नेपालबाट अस्ट्रेलिया पढ्न आउन चाहनुहुन्छ र उहाँ के पढ्ने भन्ने विषय उहाँलाई थाहा छ, म यो पढ्न चाहन्छु भन्ने उहाँले पूर्व तयारी पनि हुनुहुन्छ र त्यसको लागि चाहिँ यहाँ आउँदाखेरि कसरी रिसर्च गर्ने अथवा यहाँनिर त्यही अनुसारको जुन तपाईँले पहिले रिसर्च गर्दाखेरि एफोर्डेबिलिटी हेरेर आउनुभयो, तपाईँले नेपाल अस्ट्रेलिया आउनुभन्दा अगाडि भोग्नुभएका अनुभवहरू कस्ता कस्ता रहे र तपाईँले के के गल्ती गर्नुभयो जुन चाहिँ अब आउने अन्तर्राष्ट्रिय विद्यार्थीले त्यसो नगरे अझ राम्रो हुन्थ्यो जस्तो तपाईँलाई के कुराहरू लाग्छ?
फर्स्ट एन्ड फरमोस्ट अझै पनि मलाई अझै पनि लाग्छ लाइक र विद्यार्थीहरूले गर्नै पर्ने कुरा भनेको रिसर्च जस्तो लाग्छ हुन्छ नि यहाँ, किनभने this is a completely different place, like एकदम बेग्लै ठाउँ छ, धेरै कुरा सिक्न पाइन्छ भने धेरै कुराले मिसगाइड पनि हुन सकिन्छ। त्यही भएर I think research चाहिँ फर्स्ट एन्ड फरमोस्ट नै हो। अनि रिसर्चको लागि नेपालमा जहाँ पनि इन्टरनेट छ, त्यो हामी फर्चुनेट छौँ, नेपाल त्यस्तो अन्डर डेभलप पनि छैन, इन्टरनेट छ, कम्युनिकेसनको आधारमा धेरै राम्रो छ। सो जुन रिसोर्सेस अभाइलेबल छ त्यो युटिलाइज गर्नुपर्छ। लाइब्रेरीहरू छन्, कन्सल्टेन्सीहरू छन्, बुझ्ने, सिक्ने अनि यता आइसकेको मान्छेहरूसँग कनेक्ट गर्ने आफूलाई, जस्तै हाम्रै अर्गनाइजेसन जस्तो अर्गनाइजेसनहरूसँग, नन फर प्रफिट अर्गनाइजेसनहरूसँग कन्ट्याक्ट गर्ने, अस्ट्रेलियामा आएर स्टडी त्यही सब्जेक्ट म्याटर पढिरहेका स्टुडेन्टहरूसँग कन्ट्याक्ट गर्ने, यसरी चाहिँ हामीले जे होस् अझ बढी सिक्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को कुरा स्टुडेन्टहरू स्ट्रगल गर्ने नेपालमा छँदा भन्दा पनि यहाँ आएर भनेको फाइनेन्सै हो। त्यही भएर पहिला आफ्नो फ्यामिलीको कन्डिसन हेर्ने अनि कोर्सको क्राइटेरियाहरू हेर्ने, कोर्सको कति फी छ हेर्ने र त्यो दुईटालाई दाँजेर बल्ल डिसिसन लिनुपर्छ जस्तो लाग्छ स्टुडेन्टहरूले चाहिँ।
भनेपछि मुख्य कुरा रिसर्चमा नै सबै हरेक कुरा समग्र रिसर्चले नै टुङ्गो लगाउँछ।
हजुर। हजुर।
यहाँ आइसकेपछि जुन एउटा नभए रिसर्च नगरी आउँदाखेरिको एउटा अवस्था, जुन तरिकाले अस्ट्रेलियाको भूमि टेकिसके पश्चात हुने अथवा सामना गर्नुपर्ने विभिन्न चुनौतीहरू त्यो केही कम हुन जान्दछ।
हामीले यदि पूर्व रिसर्च गरेर आयौँ भने।
अफकोर्स
त्यही कुरा गरिरहनु पर्दा एउटा सामाजिक क्षेत्रमा अस्ट्रेलियामै रहेर पनि सक्रिय हुनुभएको कारणले तपाईँले अवार्ड पनि हासिल गरिसक्नु भएको छ। अस्ट्रेलियामा आइसकेपछि अघि हजुरले भन्नुभयो जस्तै एउटा जब इन्सेक्युरिटी जुन हुन्छ, मुख्य समस्या यहाँका अन्तर्राष्ट्रिय विद्यार्थीहरूको, यहाँ धेरै विद्यार्थीहरू पढाइलाई पनि त्यही एउटा जबको कारणले पनि पढाइलाई समेत समय दिन नसकिरहेको अवस्थामा तपाईँ चाहिँ आफैलाई कसरी टाइम म्यानेज गर्नुभयो?
हजुर।
एउटा सोसियल सेक्टरमै एक्टिभ भएर एउटा अवार्ड हासिल गर्न सक्ने एउटा एक्टिभनेस तपाईँमा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ सबै कुरा?
I think अस्ट्रेलियामा चाहिँ एउटा एकदम इसेन्सियल कुरा भनेको if you want to be successful, if you want to do something, त्यो भनेको टाइम म्यानेजमेन्ट हो। धेरैजसो विद्यार्थीहरूले चाहिँ दुईवटा कुरा गर्नुहुन्न जस्तो लाग्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ as a in Australia. Like हुन्छ नि, तपाईँ यदि माथि जान चाहनुहुन्छ भने दुईवटा कुरा भनेको एउटा लङ टर्म गोल, एउटा सर्ट टर्म गोलहरू, त्यो चाहिँ सेट गर्नुपर्छ मान्छेले। तपाईँ अस्ट्रेलिया टेके लगत्तै सेट गर्नुपर्छ अथवा तपाईँ नेपाल छँदै सेट गरेर आउनु भएको छ भने झनै राम्रो। त्यो दुईवटा कुरा चाहिँ मान्छेले गर्नुपर्छ जस्तो लाग्छ। अनि यो जुन मैले सोसली इन्भल्भ भएको कुराहरू छ, यो चाहिँ मेरो 10 वर्षको अघि भने 10 वर्षको लङ टर्म गोलसँग म्याच हुने भएकोले पनि र यहाँ जे निड थियो, यहाँ विद्यार्थीहरूलाई गाह्रो भइरहेको थियो र त्यसको समाधान गर्ने संस्थाहरू कमै भएको हिसाबले केही गर्नुपर्छ है, ल मिलेर गरौँ, गऱ्यो भने सकिन्छ भन्ने हिसाबले हामीले स्टार्ट गरेका हौँ। सो नसकिने होइन, टाइम म्यानेजमेन्ट is important. अनि अर्को कुरा इम्पोर्टेन्ट भनेको इनिसिएटिभ देखाउन सक्नुपर्छ, अगाडि बढ्न सिक्नुपर्छ। किनभने हामी धेरैजसो नेपालीहरू चाहिँ डराउँछौँ धेरै कुरामा, धेरै कुरामा डराउँछौँ भन्दा पनि लाज मान्छौँ मान्छेहरूसँग बोल्न, कल्चरहरूसँग घुलमिलिन। अनि volunteer work I think it's important. तपाईँले आफूलाई ग्रो गर्न पनि इम्पोर्टेन्ट छ र तपाईँको आफ्नो पर्सनल सेल्फ सेटिस्फ्याक्सन, सेल्फ इस्टिमको लागि पनि एकदमै हेल्प गर्छ। So I think these are something that student really need to look at.
कोही नेपाली अन्तर्राष्ट्रिय विद्यार्थी जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ चाहिँ भिजन फर मोटिभेसनसँग आबद्ध रहेर उहाँ पनि सामाजिक क्षेत्रमा केही पाइला चाल्छु, केही गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँ चाहिँ कसरी कनेक्ट हुन सक्नुहुन्छ?
हजुर, भिजन फर मोटिभेसन हामीले एउटा संस्था दर्ता गरेका छौँ र हामीले तर मेम्बरसिप पनि खोल्छौँ बेला बेलामा। So I think next membership अगस्तमा अथवा जुलाई एन्डतिर खुल्छ। सो उहाँले हामीलाई फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ अथवा भिजन फर मोटिभेसनमा आबद्ध कुनै पनि साथीलाई म्यासेज गर्न सक्नुहुन्छ। That way they can definitely join. तर यो मेम्बरलाई मात्र भनेर इस्टाब्लिस गरेको अर्गनाइजेसन होइन, नेपाली स्टुडेन्ट जो पनि जता पनि हुनुहुन्छ, if they need help or if they want to connect होइन, उहाँले सजिलैसँग कनेक्ट गर्न सक्नुहुन्छ। उहाँले हाम्रो इभेन्टहरूमा, हाम्रो सबै इभेन्ट स्टुडेन्टको लागि फ्री नै हुन्छ, उहाँहरू आएर एटेन्ड गर्न सक्नुहुन्छ अथवा म्यानेजमेन्टमा हेल्प गर्न चाहनुहुन्छ भने त्यो पनि सक्नुहुन्छ। सो
तपाईँको यो भिजन फर मोटिभेसनको टिम मेम्बरहरू चाहिँ सबै सिडनीमै आधारित हुनुहुन्छ अथवा अस्ट्रेलियाभरि नै फैलिनु भएको छ?
अहिले तत्कालीनको लागि हामी सिडनीमा नै छौँ। सबै साथीहरू एक्जिक्युटिभ बोर्ड सिडनीमै रहेका साथीहरू हुनुहुन्छ, तर एउटा क्यानबेरामा पनि एउटा ग्रुप फर्म हुँदैछ लुज फोरम टाइपले। सो हामी बिस्तारै एक्सपान्ड गर्न खोजिरहेका छौँ, because expand गर्न चाह भन्दा पनि निड जस्तो भयो, किनभने हामीले जब मिल फर मेट्स प्रोजेक्ट भन्ने रन गरेका थियौँ, त्यो चाहिँ कोभिडमा परेका साथीहरू जसले चाहिँ ग्रोसरीलाई एफोर्ड गर्न नै उहाँहरूलाई गाह्रो गाह्रो भइरहेको थियो, उहाँहरूलाई हामीले 2-3 हप्ताको ग्रोसरी चाहिँ हाम्रो अर्गनाइजेसनबाट बाँडेका थियौँ र त्यो ताका चाहिँ हामीलाई धेरै म्यासेजहरू मेलबोर्नबाट अनि ताजमेनियाबाट आएको थियो। त्यही भएर चाहिँ यस्तै अर्गनाइजेसन धेरै ठाउँमा हुने भयो भने त धेरै अझ विद्यार्थीहरूले यस लाभ पाउने रहेछन् भन्ने चाहिँ हामीलाई रियलाइज भयो। So we are trying to expand.
Expand गर्न खोजिरहनु छ, त्यसको लागि पनि शुभकामना छ तपाईँहरूलाई।
हजुर, धन्यवाद।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै तपाईँ यहीँ रहेका नेपाली अन्तर्राष्ट्रिय विद्यार्थी अथवा नेपालबाट अस्ट्रेलिया आउन चाहने, आफ्नो फर्दर स्टडिजका लागि आउन चाहने नेपाली विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम क्लिसे जस्तो साउन्ड गर्ला, बट फलो your dreams होइन, त्योभन्दा इम्पोर्टेन्ट सायदै केही होला। आफू जे कुरामा प्यासनेट हुनुहुन्छ त्यो कुरालाई छोड्दै नछोड्नु, साथीले भनेर पनि नछोड्नु, परिवारले भनेर पनि नछोड्नु। तपाईँको मनदेखि आइरहेछ भने यो चाहिँ मैले गर्नुपर्छ, this is something I am really passionate about, do it. Consequences जे होला राम्रै हुन्छ। So keep following your dreams and keep being positive, त्यति भन्न चाहन्छु।
निम्तो स्वीकारेर आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, अमूल्य विचारहरू राखिदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। साथसाथै आगामी दिनको लागि तपाईँ लगायत भिजन फर मोटिभेसन टिमलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु।
Thank you विवेशजी, कार्यक्रममा बोलाइदिनु भयो, यो अपर्च्युनिटी दिनुभयो, यो संवादको अपर्च्युनिटी दिनुभयो। पक्कै पनि एभरेस्ट न्युजको यो जुन हाम्रो कन्भर्सेसन छ यो धेरैको माझ पुग्छ र उहाँहरूले पनि यसबाट केही न केही, धेरै नभए पनि थोरै लाभ लिन सक्नुहुन्छ भन्ने आशा गर्दछु। धेरै धेरै धन्यवाद।